यसरी घुमिदिने हो भने भ्रष्टाचारहरू त एउटा उतातिर उतार्नुपर्छ, एउटा यतातिर उतार्नुपर्छ होइन।
कानमा शङ्ख बज्ने गरी, कानमा शङ्ख बज्ने गरी।
कानमा त शङ्ख त बजाउने नै हो कि।
होइन, यताको यतै हानिदिने, उताको उतै।
अब तपाईँ आफै इमेजिन गर्नु न, यो हात भ्रष्टाचारीको कानको प्वालमा पऱ्यो भने के होला क्या? 3 घन्टा त्यसले कानै सुन्दैन, सक्यो, माऱ्यो, खत्तम, बमै पड्केछ, उडेछ क्या अब मेरो टाउको भन्ने हुन्छ क्या होइन। यो हातले त्यसको नाकमा यसरी हान्यो भने छ नि, नाक छ नि यत्रो हुन्छ, काँक्रा जत्रो, त्यसले त्यो फिल गर्छ क्या। अनुभव गरेको छ त, कहिले ड्याममा नाकमा लाग्छ नि, ल साला नाक त यत्रो भएको जस्तो लाग्छ नि आफूलाई होइन। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति यो यसको लागि तयारी पनि गर्नुपर्ने छ हामीले होइन।
हजुर सर, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते नमस्ते।
तपाईँको जिम हलमा आएका छौँ, यो जिम गरिराख्नु भएको छ, यो भक्तपुर वेलनेस भन्ने छ होइन, कौशलटारमा अत्यन्तै सुविधा सम्पन्न रहेछ।
हजुर हजुर हजुर, कौशल हो हो, यो ठ्याक्कै मेरो घरको अपोजिट पनि पर्छ, मलाई एकदम आउनुलाई पाएक पनि पर्छ।
कति समय भयो यहाँले जिम गर्नुभएको?
साथीहरूले यस्तो राम्रो लगानी गरिदिनु भएको रहेछ। जुन बिल्डिङ चाहिँ म घर बनाउँदै गर्दाखेरि चाहिँ बन्दै थियो यहाँ होइन, र बनिसकेपछि कस्तो बन्छ चाहिँ मलाई थाहा थिएन, तर यहाँ पछिल्लोचोटि बनिसकेपछि पो यहाँ चाहिँ यस्तो खालको चाहिँ जिम खोलेको रहेछ होइन। म आएर पनि हेरेँ र यहाँ सबै सुविधा सम्पन्न होइन, उहाँहरूको चाहिँ यो सोना बाथहरूदेखि लिएर सबै सेन्टर राख्नु भएको रहेछ। त्यही भएर म चाहिँ यहाँ अहिले जोइन गरेर गर्दैछु भनौँ।
भनेपछि बडी पनि तपाईँको पुरै आइसक्यो होइन त?
अब हेर्नुहोस्, यो धेरै भइसक्यो मैले जिम गरेर चाहिँ, बिचमा अलिकति काम तनावको कारणले गर्दा मैले 10 वर्ष जति जिम छोड्या हो र अहिले चाहिँ मैले सुचारू भएको चाहिँ मेरो 6-7 महिना जति भयो होला।
यो के छ भक्तपुर वेलनेसमा चाहिँ के के छ त, यसको सुविधाहरू के के छन् भन्नुहोस् त?
यो भक्तपुर वेलनेसमा चाहिँ यस्तो छ, अब रमेश प्रजापतिजीले लगानी गर्नुभएको रहेछ होइन।
हजुर।
अहिले चाहिँ अब एकदमै सारा शरीरलाई एकदमै तन्दुरुस्त राख्नको लागि चाहिँ एकदम जिम अति आवश्यक छ। सो त्यसले गर्दाखेरि चाहिँ अब उहाँहरूले यस्तो मजाले लगानी गर्नुभएको रहेछ होइन।
हजुर।
र यसमा सुविधा भनेको चाहिँ तपाईँको धेरै कुराहरूको सुविधा छ है। अब यो बिल्डिङ एकचोटि हेर्नुहोस् न, यहाँ चाहिँ यो जुम्बा हुँदो रहेछ उहाँहरूको है।
ए, जुम्बा पनि छ?
यो चाहिँ के बहिनी यो?
होइन, माथि ठ्याक्क देखाएर।
ए यो एरोबिक, यो एरोबिक गर्ने ठाउँ यो होइन।
ए ए हजुर।
हेर्नुहोस् न, यो कस्तो मजाको चाहिँ वाइट छ, यो मजाले गर्न सक्ने सुविधाहरू रहेछ है। यो भइहाल्यो।
खुल्ला स्पेस रहेछ है।
खुल्ला स्पेस छ। अब हामी अब
तपाईँको त्यो अनुहार देखाउनु पर्ने रहेछ नि त।
ल भयो भयो।
यो चाहिँ फेस लक सिस्टम हो।
वाह।
अहिले चाहिँ एकदम एडभान्स टेक्नोलोजी भइसकेको छ नि त होइन।
ओहो है,
ल अब यो चाहिँ मैले
तपाईँ हाजिर हुनुभयो यहाँ, इन्ट्री भइसक्यो भित्र होइन?
म हाजिर भइसकेँ।
कति घन्टा हुन्छ तपाईँको यहाँ ट्रेनिङ? यो यस्तो राम्रो रहेछ।
यो 1.5 घन्टा, 1.5देखि 2 घन्टा हुन्छ मेरो।
1.5 घन्टा।
अब मैले चाहिँ यहाँ साथीको एक सपोर्ट पनि गर्नुपर्छ। अहिले मिडियामा म एकदमै आएको छु होइन, त्यसले गर्दाखेरि नेपालमै बसेर एउटा रोजगारीको हिसाबले होइन, अब उहाँहरूले जुन हिसाबले चाहिँ आफू यहाँ चाहिँ कमसेकम पनि 15, 20, 22, 25 जनालाई रोजगार पनि उहाँले दिनुभएको छ है।
हजुर।
केही गरौँ भनेर उहाँ आउनु भएको छ, यत्रो करोडौँको लगानी उहाँको छ यसमा होइन। र हामी जस्तो युवाहरूले उहाँहरूलाई सपोर्ट पनि गर्नुपर्छ, किनभने यो चाहिँ एउटा प्लस पोइन्ट, यो पैसा कमाउने माध्यम मात्रै होइन, यो चाहिँ हामी जस्तो शरीरलाई तन्दुरुस्त राख्नलाई आज तपाईँको हरेक खानाहरूमा चाहिँ सबै विषादी मात्रै छ होइन।
हजुर।
त्यही भएर हामीले ज्यानलाई फिट गरेनौँ भने त्यो खानाले पनि हामीलाई सघाउने अवस्था भइसकेको छ, तरकारीहरूमा त्यस्तै छ।
हजुर हजुर।
त्यसले गर्दा
अब यतापट्टि यो लेडिज हो, लेडिजहरूको फोटोहरू देखियो, लेडिज हो क्या?
होइन, यो चाहिँ उहाँहरूले यो लेडिजहरू चाहिँ लेडिज जेन्ट्स दुइटै गरेर मिलाउनु गरेर गर्ने रहेछ यो चाहिँ होइन।
ए हजुर हजुर हजुर।
यो चाहिँ उहाँहरूले अब चाहिँ यो फोटो ल्याएर राखेको, जसले चाहिँ यो यसरी नै ज्यान बनाएको भन्नुहोस् न है। अब यो अत्याधुनिक मेसिनहरू छ जसले चाहिँ तपाईँको यो साइक्लिङ भयो होइन, अब तपाईँको यो दौडिने भयो है।
हजुर। कतिवटा मेसिन हुन्छ यहाँ चाहिँ एकजनालाई फुल चाहिँ नि होइन जिम गर्नको लागि कतिवटा मेसिन चाहिँदो रहेछ?
होइन, अब यस्तो छ, यो अब 3जनाले गर्न पाइयो यसमा होइन। यो चाहिँ दौडिने भयो, लास्टमा तपाईँको चाहिँ यो पेटहरू घटाउनको लागि दौडिने।
ए अँ तिन। एकचोटि ट्राई गरौँ त।
एकचोटि प्लिज है, यो चाहिँ यस्तो छ, यसलाई यसरी स्टार्ट गर्ने हो। अब यो भइहाल्यो,
ओहो।
यो चाहिँ स्पिड भयो यसको होइन।
है, खतरा दौडेछ।
यो मजाले दौडिने, तपाईँको पेटको एक्सर्साइजहरू सबै हुन्छ यसबाट।
आहा।
श्रेष्ठ
कति कति किलोमिटर कुद्दै हुनुहुन्छ?
यो अहिले मेरो स्पिड चाहिँ 9 को छ होइन। अब यो बढाउनु पनि मिल्छ यसलाई चाहिँ यसरी गर्छ। यो चाहिँ हामी तपाईँको म चाहिँ 1.5 देखि 2 किलोमिटर कुद्छु होइन।
तर यसमा ब्यालेन्सिङ मिलेन भन्दा लडिन्छ नि फेरि।
ए मजाले लडिन्छ। अब यहाँ मैले घाँटीको झुन्ड्याएको छु नि, यो अलिकति उता गयो भने यो तानिन्छ, इमर्जेन्सी यो स्टप हुन्छ क्या है। अब जस्तो अब मलाई अप्ठ्यारो पऱ्यो भने यी ढ्याप्पै बन्द भयो, प्रोटेक्सन हो यो है।
झ्याप्पै भन्दा नि हुन्छ।
हजुर, त्यो प्रोटेक्सन हो
भनेपछि के देशको भ्रष्टाचारी दलाल माफियाहरू चलाउनको लागि तपाईँले जिम गर्न थाल्नु भएको हो?
होइन। अब यस्तो छ, कुनै पार्टीको केही पनि भन्दिनँ होइन। भ्रष्टाचार भनेपछि आँखाले देख्नु मन लाग्दैन मलाई, जोसुकै जेसुकै होस् होइन।
हो।
अब सबैजना हामी जतिको युवाहरू छ नि, शरीरले पनि तन्दुरुस्त हुनु जरुरी छ क्या होइन।
हो।
यस्ता बगुला जस्तो काग जस्तो मान्छे आएर देश लुटेर नाङ्गो बनाइदिइसक्यो क्या होइन।
हो।
अब हामी कमसेकम यिनीहरूलाई छ नि 20जना जतिलाई एकै ठाउँ पारेर यत्तिको बडी बिल्डरहरू छ नि 20-50 जना भएर यसरी घुमिदिने हो भने भ्रष्टाचारहरू त एउटा उतातिर उतार्नुपर्छ, एउटा यतातिर उतार्नुपर्छ होइन।
हो।
कानमा शङ्ख बज्ने गरी, कानमा शङ्ख बज्ने गरी
कानमा त शङ्ख त बजाउने नै हो कि।
होइन, यताको यतै हानिदिने, उताको उतै।
अब तपाईँ आफै इमेजिन गर्नु न, यो हात भ्रष्टाचारीको कानको पल्मा पऱ्यो भने के होला क्या? 3 घन्टा त्यसले कानै सुन्दैन, सक्यो, माऱ्यो, खत्तम, बमै पड्केछ, उडेछ क्या अब मेरो टाउको भन्ने हुन्छ क्या होइन। यो हातले त्यसको नाकमा यसरी हान्यो भने छ नि, नाक छ नि यत्रो हुन्छ काँक्रा जत्रो, त्यसले त्यो फिल गर्छ क्या। अनुभव गरेको छ त, कहिले ड्याममा नाकमा लाग्छ नि, ल साला नाक त यत्रो भएको जस्तो लाग्छ नि आफूलाई होइन। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति यो यसको लागि तयारी पनि गर्नुपर्ने छ हामीले होइन। मसल टाइट बनाउने के
भनेपछि अब भ्रष्टाचारी दलाल माफियाहरूको ढ्याङ्ग्रो बजाउनुहुन्छ तपाईँहरू?
हजुर
भ्रष्टाचारी दलाल माफियाहरूको ढ्याङ्ग्रो बजाउनुहुन्छ।
यस्तै छ। तपाईँको मर्नु पर्दा पनि खुट्टा तन्काएर मरिन्छ, एक दुईजना लडाएर मरिन्छ भन्ने खालको अभियान हो हेर्नुहोस् होइन।
अब तल 30 को जान्छ त 60 को 30?
त्यसको होइन 25-25को जान्छ, एकैचोटि आवेशमा आउनु पनि हुँदैन, फेरि तल पर्न सक्छ होइन। ब्यालेन्स मिलाएर जानुपर्छ।
ल अब 25 25 50 को है, दायाँ 25 बायाँ 25। ल हेर्नु, आमामा यो हो नि त।
5-7 जना त ढलिसक्यो है।
साथीहरू माफ गर्नु होला, निर्दोष जनताको लागि होइन, भ्रष्टाचारीहरूको लागि मात्रै हो। फेरि यो दलाल माफियाहरूको लागि मात्रै हो होइन।
दलाल माफियाहरूलाई देखाउनु कुनै समयको डनै हो क्या हो अजय श्रेष्ठ पनि पुरै त्यो होइन
होइन, म अन्याय र अत्याचारको विरुद्धमा चाहिँ मर्न परोस् होइन, छोड्नेवाला छैन।
होइन, अन्याय र अत्याचारको विरुद्धको लागि विरुद्धमा डनै हो अजय श्रेष्ठ।
हेर्नुहोस्, त्यसको लागि चाहिँ त्यही भन्दा हुन्छ। म यस्ता टोले टाइपको गुन्डा टाइपको के के भन्छ नि होइन, नेगेटिभ सेन्स त्यो पटक्कै मसँग छैन। म चाहिँ एकदम सबैले घाँस बाँसको सुविधा हुनु पऱ्यो, शिक्षा र स्वास्थ्यमा सबैले पाउनु पऱ्यो। आज हाम्रो नेताहरू अमेरिकामा गएर उपचार गर्नुहुन्छ, हाम्रो जनता टिचिङ हस्पिटलमा मरिरहेको छ, तर उसले पनि एउटा राम्रो व्यवस्थामा चाहिँ उपचार पाउनु पऱ्यो होइन। हामीलाई अमेरिका र युरोप जानु पर्दैन, टिचिङमै राम्रो व्यवस्थापन मात्रै गर्दै पनि हुन्छ। तर त्यो छटपटा देख्दाखेरि छ नि मेरो मन चाहिँ एकदमै मान्दैन क्या। कसले गर्यो यो भन्दाखेरि यो सबै नेताहरूले गरे हो, भ्रष्टाचारी दलालहरूले गरे हो। यो देश डुबाउनमा यिनीहरूको ठुलो हात छ। त्यसले गर्दा अब फेरि हामी चुप लागेर बस्यौँ, हामी बोलेनौँ भने छ नि 84मा यिनीहरूै सलबलाउने हो क्या। त्यसले गर्दा हामी जतिको युवाहरू अब आएर भ्रष्टाचार विरुद्धमा लड्नुपर्छ र लाइभ चलिराखेको छ। 165जना क्यान्डिडेट तयार गर्दै हुनुहुन्छ उहाँहरूले, विज्ञ क्यान्डिडेटहरू, जो डक्टर पढेकोले डक्टरले डक्टरको काम गर्नु पऱ्यो, इन्जिनियरले इन्जिनियरको काम गर्नु पऱ्यो, अर्थविदले अर्थको काम गर्नु पऱ्यो, कृषक विज्ञले कृषि विज्ञले कृषकको काम गर्नु पऱ्यो। त्यो खालको 165जना मान्छे हामीलाई चाहिएको छ, जसले नेपालको 165 क्षेत्रमा त्यो मान्छे एउटा 165 क्षेत्र छ नेपालमा, त्यो 165 क्षेत्रमा एकदम स्वतः स्फूर्त म बन्छु होइन, देश बनाउँछु भनेर जाने क्यान्डिडेटहरू पनि हामी खोज्दैछौँ अहिले। त्यो भेला पनि हुँदैछ। यसको लागि अहिले फ्याट्टै नाम चलेको क्यान्डिडेटहरू हुनुहुन्छ कुलमान घिसिङ, बालेन शाह, गोपी हमाल, हर्क सम्पाङ है, यता डाक्टर सन्दुक रोहित, महावीर पुन लगायतका पात्रहरू। उहाँहरूलाई यो देशको लिडरसिपको जिम्मा दिनुपर्छ। यसमा रवि लामिछाने छुट्टिएको छ, रवि लामिछाने पनि हुनुपर्छ। उहाँहरूको मुद्दा के हो, कसो हो होइन, र साँच्चीकै प्रतिशोध जस्तो देखिएको छ हो पनि होइन। र उहाँलाई पनि निट एन्ड क्लिन उहाँले खानु भएको छ भने उहाँ पर्ने हो होइन। यदि निर्दोषमाथि डन्डा वर्षाइएको छ भने त्यसको प्रतिकारमा पनि हामी जतिको जनता चाहिँ उठ्नुपर्छ भन्ने मलाई लाग्छ। र 84को लागि यो एउटा व्यापक तयारी पनि हो हाम्रो चाहिँ। र 84 पछि यिनीहरूलाई त्यति सजिलो छैन यो देशमा आउनलाई। अब हामीले यिनीहरूलाई खेदाउँछौँ नै, पत्ता साफ गराउनुपर्छ।
पत्ता साफ हुन्छ,
म मात्रै अजय श्रेष्ठ होइन, लाखौँ अजय श्रेष्ठ जन्मिनुपर्छ, लाखौँ बालेन, लाखौँ हर्क सबै जन्मेर यिनीहरूको चाहिँ पत्ता साफ गरेर यो देशलाई चाहिँ समृद्ध नेपाल र सुखी नेपाल र जसरी भौगोलिक हिसाबले हामीलाई ईश्वरले वरदान दिएको छ नेपाल, देख्नु भएको छ तपाईँले।
सुखी नेपाल।
आज यो छ तलामाथि पनि एभरेस्टमा चढाए जस्तो शीतल महसुस गरेको छ। यहाँ कुनै पङ्खा लागेको छैन, कुनै एसी लागेको छैन। अहिले त्यो इन्डियालाई मात्रै सोध्नुहोस् तपाईँ होइन, हुनु त हाम्रो नेपालगञ्जतिर पनि गर्मी चाहिँ अचाक्ली नै छ होइन, भए पनि त्यो ठाउँलाई यस्तो दिएको ठाउँलाई यो लुटेराहरूले केही पनि व्यवस्थापन गर्दैन क्या होइन। यहाँ यत्रो लगानी गरेको छ नि यो जिममा, यो लगानी पनि डुबेर भोलि त्यही खाडी मुलुकमा जानुपर्छ कि भन्ने आशंका छ। नपर्ला भन्नु सकिँदैन कि, किनभने यहाँ जिम गर्ने युवाहरू सबै बाहिर छ अहिले, कोही पनि छैन, एक्सर्साइज गर्ने युवाहरू कोही पनि छैन होइन। तर राज्यले फेरि यिनीहरूलाई यो लगानीकर्तालाई छोड्दैन, फेरि जुगाले जस्तो डसिराखेको छ उहाँहरूलाई। यहाँ भन्सार कर दुनियाँ केही काहीँ पनि छैन होइन। भनेपछि सेवा सुविधा चाहिँ एक थोपो पनि छैन। भए भर गरेर युवाहरू सबैलाई चाहिँ खाडी मुलुकमा लखाटिदिएको छ, विदेशलाई बेचिएको छ, फ्री भिसा फ्री टिकट भनेर होइन। अब को आएर जिम गर्ने त यहाँ? धरसाय त्यसै छैन, सबैको अवस्था यही छ नेपालमा। त्यसले गर्दाखेरि यहाँ यतिखेरको अवस्थामा छ नि मान्छे टेक्ने ठाउँ नहुनुपर्छ क्या। यहाँ कमसेकम 50-60 जना मान्छेले जिम गरिरहेको देख्नुपर्छ यो होइन। अनि रहेछ हाम्रो देशमा चाहिँ युवाहरू रहेछ भनेर हामीले बुझ्नुपर्छ। त्यो इन्भाइरोमेन्ट चाहिँ अब हामीले गराउनुपर्छ। हेर्नुहोस्
अब यहाँ जिम गर्न आउन चाहनेहरू धेरै तपाईँले गरिसकेपछि उत्सुकताको साथ कसरी आउन सक्नुहुन्छ यो भक्तपुर वेलनेस सेन्टर?
होइन, यहाँ भक्तपुर वेलनेस सेन्टरमा आउनलाई एकदम सजिलो छ। लोकेसनको हिसाबले यो एकदम अरनिको हाइवेमा पर्छ। तपाईँ ठ्याक्क कौशलटार चोकमा आउनुहोस्, चोकमा आइसक्यो तपाईँले वडा कार्यालय देख्नुहुन्छ। वडा कार्यालयसँगै तपाईँको चाहिँ भक्तपुर इन्टरनेसनल हस्पिटल पनि छ। हस्पिटलसँगै नोबेल ब्याङ्क छ। नोबेल ब्याङ्कको पाँचौँ तलामा लिफ्ट चढेर तपाईँ सजिलोसँग आइपुग्नुहुन्छ र आएर तपाईँले यहाँसँग चाहिँ कोअर्डिनेसन गर्ने र सबै चाहिँ हाम्रो गुरु हुनुहुन्छ। अझ मैले अहिले फोन गरेर बोलाउनु थालेँ त गुरुलाई, उहाँ आफ्नो ड्युटी टाइम सकाएर जानु भइसकेको रहेछ, नभए उहाँले तपाईँलाई ब्रिफ गरिदिन्थ्यो अझै। नेक्स्ट टाइम फेरि हामी त्यो पनि गरौँला।
हजुर, अब अन्तिममा सारा नेपाली जनताहरूलाई चासो र गुनासो साथ हेर्नु भएको छ, अजय श्रेष्ठलाई माया गर्नु भएको छ, स्वयंसेवक चिन्तकलाई के भन्नुहुन्छ?
धन्यवाद तपाईँहरूलाई। म चाहिँ यो देशमा टिकेर बसिराखेको छु, कहिले पनि बाहिर जाने सपना मैले देखिनँ र आफ्नो भूमि नेपाल आमालाई नै, नेपाल आमाकै काखमा जति आमाको पीडा छ, जति आमा दुःखमा बस्नु भएको छ, जति आमाले आँसु खसालेर बस्नु भएको छ, त्यो आँसुलाई पुसेर आमाको काखमा बस्ने कोसिस गरिरहेको छु। आमालाई छोड्ने कोसिस मैले कहिले पनि गरिनँ र यही देशमा 72को भूकम्प पनि गएको हो, त्यत्रो बाढी पहिरो पनि गएको हो होइन। सबै कुरा गर्दा पनि हामी अडेर यहीँ नै बसिरहेछौँ, यही जग बसालेर बसिरहेछौँ। त्यसैले यो एउटा प्रतिबद्धता चाहिँ के हो भने तपाईँले जहाँ साँच्चीकै नेपाललाई माया गर्नुहुन्छ भने आफ्नो आमालाई माया गरेको नै हो होइन। जसले यो देशलाई छोडेर होइन लथालिङ्ग पारेर तपाईँहरू जानुहुन्छ भने आमालाई लथालिङ्ग पारेर गएको भनेर भन्नुपर्छ मैले। र बाँच्ने आधार पनि छैन होइन, र बस्ने आधार पनि छैन भने बस्ने वातावरण हामी मिलाउँछौँ। र यो बस्ने वातावरण भनेको सजिलो छ। 84मा हामीले क्यान्डिडेट छान्नुपर्छ। गलत क्यान्डिडेटको हातमा पर्दाखेरि यो देश यत्रो दुर्घटनामा परेको हो। र 52मा हामीले देखेको प्रधानमन्त्रीलाई 84मा फेरि देख्नु नपरोस् र युवाले लिड गरेको देख्नु पाओस् र युवालाई कसरी ल्याउने भने तपाईँहरूको हातमा छ, मेरो हातमा छ। र त्यो दिनलाई हामी साँच्चीकै स्वतन्त्र बस्नुपर्छ र एमाले, माओवादी, काङ्ग्रेस जो जो हुनुहुन्छ त्यसैमा बस्नुहोस्, तर भोट चाहिँ देश बनाउने अबको लिडरसिपलाई दिनुपर्छ भन्न चाहन्छु म देश विदेश नेपाल जतासुकै बस्नु भएको नेपालीहरूलाई।
जय राष्ट्र, जय देश।
जय राष्ट्र, जय देश। नमस्ते।